3 वर्षपछि जागेको अनुशासन समितिको कारबाहीले काङ्ग्रेसमा चर्कियो गुट सङ्घर्ष। यी प्रतिवादपछि रिहाई भए पूर्व राजाका संवाद सचिव पाठक। अर्थतन्त्रको गाँठो फुकाउन विस्तारकारी मौद्रिक नीति। राजनीतिक जान्न चाहनेलाई पशुपति शमशेर खुल्ला विश्वविद्यालय लिङ्गदेनले यस्तो बताए। कर्णालीमा प्रतिपक्षले भन्यो सरकार फेलियर भइसक्यो। जापा, जसपा नेपाल र नापाउलाई काङ्ग्रेसले सरकारबाट बाहिरिन रोक्दैन भन्दै यस्तो बताए। विकास आयोजनालाई द्रुत गतिमा अगाडि बढाउन प्रधानमन्त्रीको निर्देशन। सरकारले गर्नुपर्ने काम मानव सेवाले गरिरहेको छ प्रचण्डको घोषणा। नक्कली पेस्तोल देखाई 7 लाख खोसेर भाग्ने 4 जना पक्राउ। सेयर बजार र घर जग्गाप्रति गभर्नर पौडेल थप नरम। गृह सचिव दुवारीले किन लेखे 4 मन्त्रालयका 5 सचिवलाई पत्र, यसमा सम्पूर्ण जानकारी। विदेश जाने नेपालीलाई $3000 सटै सुविधा। सरकारी स्थिर कर नीतिको पक्षमा छ अर्थमन्त्री पौडेलको घोषणा। रसुवा बाढीबाट मृत्यु हुने 11 पुगे, 862 जनाको उद्धार। रसुवा बाढीबाट यस्तो खबर आयो। टोपबहादुरको पक्षमा पनि हस्तक्षेप संकल्प, राजनीतिक प्रतिशोध साधिएको आरोप। विद्युत उत्पादन बढाउँदा खरिद सुनिश्चितता जरुरी रहेको अर्थमन्त्री पौडेलको घोषणा। सार्वजनिक सरकारको विषयमा प्रदेश सरकारको ध्यानाकर्षण। दर्शकबिन भाटभटेनी सुपर मार्केटले त्रिवी शिक्षण अस्पताललाई 9 करोड रुपियाँ बनेको भवन हस्तान्तरण। गाजामा जस्तै हामी पनि भाग्ने दिन आउन सक्छ, चित्रबहादुर केसीको भनाई। विकासका आयोजना निर्माणको कार्यशैली परिवर्तन गर्न प्रधानमन्त्रीको निर्देशन। दर्शकबिन प्रधानमन्त्री भन्छन् मलमा अनुदान दिने मल चाहिँ नपाइने जस्ता अलमलाउने कुरा नगरौ भन्दै यस्तो बताए। मौद्रिक नीति सेयर बजारका लागि बम्पर। दर्शकबिन बाबुरामका 6 प्रश्न माओवादी कसरी शिथिल भयो? बालिन सुनिता र गुरु गाईको भेटघाट फुक्यो, मन फुकेन। बालुवाटारमा नेवी संघको प्रदर्शन, 7 जना पक्राउ। म माथि मुद्दा लगाएकै कारण पार्टीले विवाद गरे, स्वीकार्न तयार छु, अध्यक्ष माधव कुमार नेपालको घोषणा। खेलकुद मन्त्रीले भने एनपीएल रोकिँदैन, छानबिनको विषयलाई अतिरिक्त नबनाऊ भन्दै यस्तो बताए। नेपाल नागरिकता दोस्रो सम्बोधन विधेयक 2081 माथि विचार गरियोस्, प्रस्ताव स्वीकृति। ऊर्जा मन्त्रीको विरोधमा उत्रिए विद्युत प्राधिकरणका 3 युनियन मनोमानी गरेको घोषणा। दर्शकबिन रवि लामिछाने बारे कस्तो खबर आइरहेको छ? दर्शकबिन रवि लामिछाने बारे हस्तक्षेप संकल्प दिनेले पक्षमा कतिजना रहेका छन् त? यसमा सम्पूर्ण जानकारी। दर्शकबिन दुर्गा प्रसाई यति बेला कहाँ रहेका छन्? दुर्गा प्रसाईले के भनिरहेका छन्? जेलबाट छोड्छन् या छोड्दैनन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेपाली काङ्ग्रेसले अन्तर्घात गरेको आरोपमा नेताहरूलाई कारवाही गरेपछि काङ्ग्रेसमा कचङ्कित सुरु भएको छ। गत 2079 सालमा सम्पन्न तिनै तहका निर्वाचनमा पार्टीका आधिकारिक र समर्थन गरेका उम्मेदवारीलाई हराउन भूमिका खेलेको भन्दै नेता कार्यकर्तामाथि कारवाही गरिएपछि काङ्ग्रेसमा विवाद बढेको छ। 6 महिनाभित्र गर्नुपर्ने कारवाही 3 वर्षपछि गरिएपछि काङ्ग्रेसको अनुशासन समितिबाट नै प्रश्न उठेको छ। काङ्ग्रेसको नियमावली 2076 अनुसार उजुरी प्राप्त भएको 6 महिनाभित्र किनारा लगाइसक्नु पर्नेछ। चुनाव भएको झन्डै 3 वर्षपछि मात्र कारवाही हुनुले समितिमाथि नै प्रश्न उठेको छ। केन्द्रीय अनुसन्धान समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानालले बुधबार पूर्व मन्त्रीदेखि क्रियाशील सदस्यतासम्म विभिन्न तहका 18 जना नेता कार्यकर्तालाई पार्टीबाट निष्कासनदेखि निलम्बन गरेका छन्। उनले जारी गरेको विज्ञप्ति अनुसार 6 जना नेतालाई पार्टीबाट निष्कासन र 12 जना नेतालाई निलम्बन गरिएको छ। समिति संयोजक ढुङ्गानाद्वारा जारी विज्ञप्तिमा 6 जनालाई 1 वर्षका लागि पार्टीबाट निष्कासन गरिएको उल्लेख समेत गर्दै आएका छन्। यस्तै बाँकी रहेका 12 मध्ये 11 जनालाई 6 महिनाका लागि र 11 जनालाई 3 महिनाका लागि निलम्बन गरिएको छ। ढुङ्गानालले विज्ञप्तिमा 9 देखि 17 असारसम्म बसेको समितिको बैठकले गत निर्वाचनमा पार्टी हित विपरीत गतिविधिमा संलग्नहरूलाई कारवाही गर्ने निर्णय गरेको बताएका छन्।
कारबाही एकपक्षीय भएपछि संस्थापन इतर समूहले बैठक गरेरै विरोध गर्ने निर्णय गरेको छ। संस्थापन इतरका नेता शेखर कोइरालाले सचिवालयमा भएको बैठकमा काङ्ग्रेस उपसभापति धनराज गुरुङले सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माका बीच अनुशासन समितिले उजुरी नचल्ने समझदारी भए पनि कारबाही अगाडि बढाएको ब्रिफिङ समेत गर्दै आएका छन्। कोइराला समूहको भेलाले संस्थापन पक्षले गरेको अनुशासनको कारबाही प्रतिशत पूरा भएको निष्कर्ष निकालेको छ। बैठक अनुशासन समितिले गरेको कारबाहीको राजनीतिक प्रतिशोध गर्ने निर्णय नै गरेको छ। कारबाहीको क्रममा ढुङ्गानालले विभेद गरेको इतर समूहको आरोप रहेको छ। सन् 2080मा केन्द्रीय समिति बैठकमा विभिन्न तहका चुनाव लगायतका विषयमा पार्टी र पार्टी गठबन्धनको निर्णय विपरीत गतिविधि गरेको आरोपमा 87 जनालाई कारबाही गर्ने र 35 जनाको कारबाही फुकुवा गर्ने प्रस्ताव ढुङ्गानालले गरेका थिए। उनले सभापति देउवाको मौखिक आदेशका आधारमा कारबाही फुकुवा गरेको बैठकलाई दिएका थिए। सभापतिको मौखिक आदेशका आधारमा कारबाही फुकुवा गरेको छ। उनले भनेका छन्, 35 जनालाई हामीले कारबाही फुकुवा गरेका छौँ। जो जसले चुनाव जित्नु भएको छ र गल्ती स्वीकार गर्दै पार्टीमै बसेर काम गर्न इच्छा व्यक्त गर्दै निवेदन दिनुभएको छ, उहाँहरूको कारबाही फुकुवा गरेका छौँ, उनले भनेका छन्। ढुङ्गानालले मोहतरीका मेयर, उपमेयर र चन्दनाथ नपाउका मेयर लगायतको कारबाही फुकुवा गरेको जानकारी दिँदै आएका छन्। उनका अनुसार चितवनमा कारबाहीमा परेका दिनेश कोइराला, कृष्ण सापकोटा, भीमबहादुर सेरेट, शुभप्रसाद अर्याल, मिना खरेल र आनन्द रावको कारबाही फुकुवा गरिएको थियो। त्यस्तै बारा, चितवन र तनहुँका नेताहरूको कारबाही फिर्ता गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। अर्थतन्त्र नेपाल राष्ट्र बैङ्कले सुस्त अर्थतन्त्रलाई गति दिने गरी आगामी आर्थिक वर्ष 2082-83 का लागि विस्तारकारी मौद्रिक नीति ल्याएको छ। वृहत आर्थिक तथ्याङ्क सकारात्मक भए पनि समग्र बजार माग नबढ्दा केही वर्षदेखि सुस्त रहेको आर्थिक गतिविधि र कर्जा माग सुरु गर्ने गरी मौद्रिक नीति ल्याइएको जनाएका छन्। विश्वनाथ पौडेलले गभर्नर नियुक्ति भएपछि ल्याइएको पहिलो मौद्रिक नीतिले शेयर बजार र घर जग्गालाई अल्पकालीन अवधिका लागि चलायमान बनाउन खोजेको छ। त्यसका लागि गभर्नर पौडेलले ब्याजदर घटाएका छन् भने कर्जाको माग बढ्ने वातावरण सिर्जना गरेको पनि जानकारी दिँदै आएका छन्। त्यसै गरी उनले सरकारको आन्तरिक ऋण लागत कम गराउने गरी नीतिगत व्यवस्था गरेका छन्। गभर्नर पौडेलले ब्याजदर करिडोर सीमा घटाएर सरकारको आन्तरिक ऋण लागत न्यूनीकरण गराएका छन्। आगामी आवामा सरकारले 3 खर्ब 62 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। आन्तरिक मुद्दा कोषले आवा 2025मा आर्थिक वृद्धि दर 2.8 र मूल्य वृद्धि 4.3% सीमित हुने रहेको बताएका छन्। सोही अनुसार अन्तर्राष्ट्रिय अर्थतन्त्र तुलनात्मक रूपमा प्रस्तुत रहेको हुनाले अन्तर्राष्ट्रिय केन्द्रीय बैङ्कहरूले पनि खुकुलो मौद्रिक नीति अवलोकन गरेकाले राष्ट्र बैङ्कले पनि आगामी आवाको मौद्रिक नीति सजगतापूर्ण हिसाबमा लचिलो ल्याइएको पौडेलको भनाइरहेको छ। उनले मौद्रिक नीति लचिलो बनाउन घर जग्गा कर्जा सीमा व्यक्तिगत रूपमा हकमा नै 3 करोड पुर्याएका छन्। उनले शेयर कर्जाको सन्दर्भमा पनि उदाहरण देखाएका छन्। त्यसै गरी बैङ्कहरूको कर्जा नोक्सानी व्यवस्थापनमा सहजीकरण गरेसँगै पुँजी कोषको दबावका कारण ऊर्जा लगानी विस्तार गर्न नसकेको विषयलाई समेत सम्बोधन गरेका छन्। गभर्नर पौडेलले बैङ्कहरूको पुँजी कोष दबाव सम्बोधन गर्न केन्द्रीय बैङ्कको स्वीकृतिमा आवश्यकता अनुसार पुँजी बढाउन दिने तथा गैर बैंकिङ सम्पत्ति सरकार गरेको भन्दै वर्षसम्म उक्त सम्पत्ति बापत सिर्जना भएको दर्शकबिन रिजर्भको रकमलाई पूरक पुँजीमा गणना गर्ने पनि घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पशुपति शमशेर जबरा नेपालको राजनीति जान्न चाहने विद्यार्थीका लागि खुल्ला विश्वविद्यालय भएको टिप्पणी गर्दै आइरहेका छन्। शुक्रबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराको 84औं जन्म जयन्तीको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। आज आफूहरूका लागि खुसी र गौरवको दिन भएको बताउँदै यो गौरव नेपाली राजनीतिक क्षेत्रमा लागेका सबैको लागि भएको बताएका छन्। उहाँ वास्तवमा नेपालको राजनीति जान्न चाहने विद्यार्थीका लागि खुल्ला विश्वविद्यालय हो। उहाँबाट हामीले पढ्न र सिक्न पर्ने धेरै कुरा रहेका छन्। उनले जबराले 6 दशकसम्म निरन्तर अविचलित रूपमा सार्वजनिक पदको रूपमा सक्रिय भएर काम गर्नुभएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन जबराले पञ्चायत बहुदलीय र अहिलेको गणतन्त्रमा समेत मुलुकको राजनीतिमा अग्रिम भूमिका निर्वाह गरिरहनु भएको छ। क्रियाशील निरन्तरको प्रयास गर्नुभएको छ। उहाँबाट धेरै कुरा सिक्नुपर्नेछ।
60 वर्षसम्म अविचलित निरन्तर रूपमा सार्वजनिक रूपमा सक्रिय रहनु चान्चुने कुरा होइन। उनले भने उहाँ थोरै मान्छे मध्येको एक हो जसले पञ्चायत बहुदलीय र अहिलेको गणतन्त्रमा समेत मुलुकको राजनीतिमा अग्रिम भूमिका निर्वाह गर्नुभएको छ भन्दै बताउँदै आइरहेका छन्। अध्यक्ष लिङदेनले जबरालाई आगामी जीवन असहज र सहज सक्रिय पूर्ण अगाडि बढाउन जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने कर्णाली प्रदेशको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यामलाल कडेल नेतृत्वको सरकार फेलियर भइसकेको टिप्पणी गर्दै आइरहेका छन्। दर्शकबिन शुक्रबार बसेको प्रदेशसभा बैठकमा बजेट कार्यान्वयनदेखि संवैधानिक नियुक्तिका विषयलाई जोड्दै प्रमुख प्रतिपक्षी दलले सरकारको आलोचना गर्दै आएका छन्। माओवादी सांसद महेन्द्र केसीले कर्णाली सरकार अपवित्र गठबन्धनको उपज र पूर्ण फेलियर भएको आरोप लगाएका छन्। बजेट खर्च र विधेयक अगाडि बढाउन सरकार असक्षम भएको उनको भनाइरहेको छ। हामीलाई आशा थियो अब पवित्र सरकारले पनि पवित्र काम गर्ला, बजेट कार्यान्वयनको अवस्थामा सुधार गर्छ कि भन्ने सोचेका थियौँ केसीले भने, तर यसका समग्र प्रक्रिया हेर्दा अपवित्र नै भइरहेको कुरा देखिन्छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन सरकार भागबण्डामा लिप्त भएका कारण सामान्य नियुक्ति समेत गर्न नसकेको केसीको आरोप रहेको छ। एउटा सामान्य खेलकुद परिषदको सदस्य सचिव समेत अहिलेसम्म चयन गर्न सकेको छैन। उनले भने कर्णाली खेलकुद विकास परिषदको सदस्य सचिव गत पुसदेखि रिक्त रहेका छन्। सदस्य सचिव नहुँदा खेलकुदसँग सम्बन्धित छैनन्। सांसद केसीले संसदीय समितिहरूलाई सरकारले नटेरेको आरोप समेत लगाएका छन्। सरकारले प्रदेश मामिला समितिमा पठाएको स्थानीय सेवा ऐनलाई समाधान गर्न भनेको विधेयकमाथि छलफल गर्न नचाहेको उनको आरोप रहेको छ। समितिले छलफलको लागि बोलाउँदा सरकार अहिलेसम्म उपस्थिति नभएको उनले बताउँदै आएका छन्। संघीय निजामती ऐन आउन लागेका कारण हामी यो रोक्ने मनासाइमा छौँ भनेर सरकारले बहाना बनाइरहेको जिकिर गर्दै केसीले भने यदि त्यसो हो भने टेबल गरिसकेपछि र समितिमा पठाइसकेपछि अन्य कुनै कारणले कारण रोकिएको होइन भन्दै बताएका छन्। हामीले रोकेको हो भनेर सरकारले घोषणा गरोस् भन्न म चाहन्छु। उनले सरकारले योजना निर्माण, बजेट कार्यान्वयन र भौतिक पूर्वाधारको महत्त्वपूर्ण पक्षहरूमा ध्यान दिन नसकेको भन्दै सरकारको समग्र कार्यशैलीमाथि प्रश्न उठाएका थिए। माओवादीकै सांसद मंगल बहादुर साईले अहिले कर्मचारीदेखि जनशक्ति बलियो बन्दै जाँदा पनि बजेट कार्यान्वयनमा असफल भएको उनले बताउँदै आएका छन्। तथ्याङ्कले सरकार असफल बनेको देखाउँछ। उनले भने सुशासनमा झन कमजोर रहेको छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका आयोजनाहरू समयमै सम्पन्न नभई अनुमान भन्दा दर्शकबिन अनुमान बारे यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। केपी शर्मा ओलीको यस्तो भाषण रहेको छ। दर्शकबिन केपी शर्मा ओलीले धेरै लागत लाग्ने र जनताले दुःख पाउने अवस्थामा क्रान्तिकारी रूपमा परिवर्तन गर्न निर्देशन दिँदै आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 54औं बैठकमा समितिका अध्यक्ष प्रधानमन्त्री ओलीले आफूहरू विकासलाई केन्द्रित गरेर अगाडि बढे पनि सोचे जति कामले गति लिन नसक्नुका समस्याहरू पहिचान गरी स्पष्ट कार्ययोजनाका साथ लाग्न आग्रह गरेका छन्। उनले सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ बने पनि बाँकी कामको ठेक्का समयमा लाग्न नसकेका चिन्ता व्यक्त गर्दै यस्तो प्रवृत्तिबाट समयमा परिणाम र उत्पादन दिन नसकिने बताएका छन्। जनतालाई मलमा अनुदान दिने नीति छ, तर मल चाहिँ समयमा पाइँदैन। यस खालको जनता अल्मल्याउने कुरा नगरौँ, बरु अनुदान घटाउ, आपूर्ति बढाउ, प्रधानमन्त्री ओलीको प्रश्न रहेको थियो। हामीले देशको द्रुत गतिमा विकास गर्न सक्छौँ। लागत अनुमान रु 12 अर्ब लागतबाट थाली गरिएको कुनै आयोजना रु 52 अर्बसम्म लाग्ने स्थिति पनि देखिएको छ भन्दै बताएका छन्। यो स्थिति कसरी आयो? यस्तो अति लापरवाही गर्नेलाई कारवाही गर्ने कि नगर्ने? प्रधानमन्त्री ओलीले सम्झौता गरिएको ठेकदार वा ढाँचाबाट काम नभई अर्को बाटो लिन जोड दिँदै यस खालको गतिले हामी उठ्न नसक्ने भएकाले कामको तरिकामा क्रान्तिकारी रूपमा परिवर्तनका लागि चुस्त दुरुस्त रूपमा गर्ने शैलीमा लाग्न आग्रह गर्दै आएका छन्। उप प्रधानमन्त्रीहरू, मन्त्री, प्रदेशका मुख्यमन्त्रीहरू, मुख्य सचिव र सचिवहरू सहभागी बैठकमा विभिन्न मन्त्रालयसँग सम्बन्धित विकास समस्याको कारण र समाधानका उपायहरूमा करिब 4.5 घण्टा छलफल भएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नी दिङ्गित श्रीमती सीता दाहालको दोस्रो स्मृति दिवसको दिन मानव सेवा आश्रम काठमाडौँको रानीवन सेवा केन्द्रमा पुगेर जीवनसाथी दाहाललाई स्मरण गरेकी छिन्। उनले पत्नी सीताको स्मृतिलाई दिगो राख्न र सबैलाई यस्तो कार्यले प्रेरणा मिलोस् भन्ने उद्देश्यले आश्रममा आर्चितहरूका साथमा यस दिनलाई समर्पण गरेको बताएका छन्। स्मृति दिवसको दिन आश्रममा आश्रित 2250 सहयोगी पक्ष सडक आश्रित मानवहरूका लागि खाद्यान्न सामग्री र रु 1 लाख नगद योगदान रहेको जानकारी दिँदै आएका छन्। साथै आश्रममा रहेकालाई आफ्नै हातले भोजन वितरण गरेका छन्। सो अवसरमा अध्यक्ष दाहालले आफू प्रधानमन्त्री छँदा हेटौडा स्थित मानव सेवा आश्रमको मुख्यालय उद्घाटन गरेको सन्दर्भमा स्मरण गराउँदै सरकारले गर्नुपर्ने काम मानव सेवा आश्रमले गरिरहेको बताएका छन्। मानव सेवा आश्रमको मानवता प्रबन्धका कार्यले अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा चुलिँदै गएको बताएका छन्। पूर्व प्रधानमन्त्री दाहालले आफू सरकारमा छँदा सहयोगी पक्ष सडक आश्रित मानवहरूको उद्धार र मानवीय सेवाका लागि 7वटै प्रदेशका लागि 7वटा गाडी उपलब्ध गराउन मन्त्री परिषदबाट निर्णय गरेर प्रक्रिया अगाडि बढाएको भए पनि अहिलेसम्म त्यसको कार्यान्वयन नभएमा चिन्ता व्यक्त गर्दै यसका लागि पहल गर्ने आश्वासन दिँदै आइरहेका छन्। कार्यक्रममा मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले मानव सेवा आश्रमको विगत, वर्तमान र आगामी योजनाबारे अध्यक्ष दाहाललाई जानकारी गराएका छन्। मानव सेवा आश्रमले खुल्ला सडक पेटी एवं सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न विश्व सहयोगी पक्ष बेस असहाय, अशक्त, अभिभावक विहीन, शारीरिक तथा मानसिक रूपमा कमजोर मानवहरूको उद्धार, उपचार, पालन पोषण, संरक्षण एवं पारिवारिक पुनर्मिलनको पुनर्मिलन गराउँदै आएको बताएका छन्। आश्रमले 2082 भित्रै मुलुकलाई सहयोगी पक्ष सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्न अभियान सञ्चालन गरिरहेको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गृह सचिव गोकर्णमणि दुवारीले यस्तो बताएका छन्। गृहमन्त्री दुवारीले किन यस्तो बताए भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दुवारीले 5 सचिवलाई पत्र लेखेका छन्। सचिव दुवारीले जोखिम न्यूनीकरणको सम्बन्धमा आवश्यक पहल गर्न आग्रह गर्दै 4 मन्त्रालयका 5 सचिवलाई पत्र लेखेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका ऊर्जा सचिव सुरेश आचार्य, जलस्रोत तथा सिँचाइ सचिव सरिता दवारी, शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा र खानेपानी मन्त्रालयकी सचिव पर्मिला देवी स्याम्बेले गृह सचिव दुवारीले पत्र लेखेका छन्। दर्शकबिन सचिवलाई लेखेको पत्रमा मन्त्रालय अन्तर्गत जोखिमका घटना सम्झाउँदै न्यूनीकरणका लागि आवश्यक पहल गर्न आग्रह गरेकी छिन्। पत्रमा सचिव दुवारीले सार्वजनिक पूर्वाधार निर्माणको क्रममा अपनाउनु पर्ने पूर्व तयारी, पर्याप्त सतर्कता एवं सावधानीका साथै काम सम्पन्न भइसकेपछि एरिया सरसफाई तथा खाल्डा खुल्टी पर्ने नियमित मर्मत सम्भारको काममा कमी हुँदा दुर्घटना हुने भन्दै त्यसलाई रोक्ने पहल गर्न आग्रह समेत गर्दै आइरहेकी छिन्। उनले यस वर्ष समेत यस्ता घटना घट्न सक्ने विषयलाई गम्भीरतापूर्वक लिई मन्त्रालय अन्तर्गत योजनाहरूलाई बेलैमै सतर्कता अपनाउन आग्रह समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार स्थिर कर नीतिको पक्षमा रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका छन्। उनले उपभोक्ता र व्यवसायीहरू सरकारले करको नीतिमा अप एन्ड डाउन गरिएको र जसले विश्वासमा समस्या भएको भन्ने गुनासो गर्ने गरेको भन्दै अब विश्वासका साथ रहन आग्रह पनि गरेको छ। हामी स्थिर कर नीतिको पक्षमा छौँ। करको दर बढाउन जरुरी रहेको छ। करको दरहरूमा पनि सामूहिक परिमार्जन गर्नुपर्ने आवश्यकता बेला बेलामा हुन्छ, तर हामी मूलत एउटा कर नीति र करको दरमा स्थिरको पक्षमा छौँ, विश्वासको पक्षमा छौँ। त्यस हिसाबले अहिलेको बजेट प्रस्तुत भएको छ, अर्थमन्त्री पौडेलले बताएका छन्। करको दायर भने बढाउन जरुरी रहेको बताउँदै उनले सरकार मूलत एउटा कर नीति र करका दरहरूमा स्थिरताको पक्षमा रहेको जानकारी दिँदै आएका छन्। पछिल्लो दिनमा एउटा अनुभूति उपभोक्ता र व्यवसायीहरू बीचमा पनि के छ भने आशंका हाम्रो करको नीति विश्वासमा छैन, सरकारले के गर्छ के गर्छ, अप डाउन तलमाथि छ, यताउति गरिरहन्छ भन्ने आशंका रहेको थियो। त्यो आशंका निजी क्षेत्र करकर्ताहरू कसैले पनि गर्न पर्दैन उनले बताएका छन्। उप प्रधानमन्त्री पौडेल जलविद्युतको उत्पादन प्रबन्ध गर्ने लचिलो नीति ल्याउने काम आफूहरूले विगतमा गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, यता पनि यस्तो खबर आएको छ। दर्शकबिन, टोपबहादुर बारे यस्तो समाचार आइरहेको छ। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको पक्षमा पनि हस्ताक्षर अभियान सञ्चालन गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा रहेका रायमाझीको पक्षमा उनकै गिरी जिल्ला अर्घाखाँचीका युवाहरूले हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। युवाहरूले रायमाझीका प्रति पनि राजनीतिक प्रतिशोध साधिएको बताउँदै आएका छन्। उक्त प्रकरणमा रायमाझीसँगै मुछिएका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड छोड्दा रायमाझी थुनामै राखिएको र त्यो राजनीतिक प्रतिशोध भएको हस्ताक्षर संकल्पहरूलाई बताएका छन्। क्यूआर कोड पर्दैन अर्घाखाँचीका संघीय सांसद टोपबहादुर रायमाझीमाथि साधिएको राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर गरौँ युवाहरूले सञ्चालनमा गरेको अभियानको क्रममा भनिएको छ। अर्घाखाँचीका पत्रकार दिपेन्द्र पौडेलका अनुसार यो अभियान जिल्लाको सन्धिखर्कको युवाहरूले रूपमा सञ्चालन गरेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान थालेको छ, जुन अहिले पनि जारी रहेको छ। रासपाले पार्टी सभापति लामिछानेको प्रति राज्यले राजनीतिक प्रतिशोध साधेको र त्यसको विरुद्धमा हस्ताक्षर संकल्प गरेको जानकारी समेत दिँदै आएको छ। यसलाई मुख्य सत्तासीन दलहरूले नेपाली काङ्ग्रेस र नेकपा एमाले अदालतको अवहेलनाको रूपमा व्याख्या गरेका छन्। काङ्ग्रेस एमाले अदालतबाट नटुङ्गिएको विषयमा प्रभाव पार्ने गरी हस्ताक्षर संकल्प गरिएको बताउँदै आइरहेको छ। अवस्थामा एमालेकै नेता रायमाझीको पक्षमा हस्ताक्षर संकल्प थालिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भाटभटेनी सुपर मार्केटले आफ्ना संस्थापक स्वर्गीय वीरबहादुर गुरुङ र स्वर्गीय धनमाया गुरुङको सम्झनामा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा निर्माण गरेको 9 करोड लागतको भवन हस्तान्तरण गर्ने जानकारी दिँदै आएको छ। यस अवसरमा भाटभटेनी परिवारले सांस्कृतिक विविधता झल्काउने विभिन्न वेशभूषासहित पैदल यात्रा गर्ने कार्यक्रम तय गरेको छ। यो यात्रा भाटभटेनी सुपर मार्केटसँग असार 30 गते बिहान 9 बजे सुरु भई त्रिवि शिक्षण अस्पतालसम्म पुग्ने बताएका छन्। भवन हस्तान्तरण समारोह असार 30 गते बिहान 10 बजे त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा हुने बताएका छन्। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख अतिथि रहने भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङद्वारा जारी सूचनामा जनाएको बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्यालेस्टाइनको समस्या नेपालमा पनि आउन सक्ने चेतावनी दिँदै आएका छन्। शुक्रबार विभिन्न 12 वामपन्थी दल समूह तथा व्यक्तिहरूको आयोजनामा काठमाडौँमा भएको विरोध सभालाई सम्बोधन गर्दै यस्तो चेतावनी दिँदै आएका छन्। उनले अमेरिकाले विश्वमा आफ्नो कायम गर्न विभिन्न देशमा युद्ध रहेको दावी गर्दै समाज रहेसम्म युद्ध रहने बताएका छन्। समाजमा रहेसम्म युद्ध यथार्थ रहन्छ। उनले भने अमेरिकी साम्राज्यले सिङ्गो मानव समुदायमाथि नै आक्रमण गरिरहेको छ, विश्वभरि नर मचाइरहेको छ। उनले साम्राज्यवादको अन्त्य नभई मानव समुदाय नै ध्वस्त हुन सक्ने चिन्ता व्यक्त गर्दै आएको छ। यता त मानव समुदायले साम्राज्यको अन्त्य गर्नुपर्छ होइन भने साम्राज्यले सिङ्गो मानव समुदायलाई नै ध्वस्त पार्ने केसीले बताएका छन्। गाजामा जस्तै हामी पनि भाग्ने दिन आउन सक्छ, किनकि हामी पनि साम्राज्यको शिकार भइरहेका छौँ। वामपन्थीले मात्रै साम्राज्यको विरुद्धमा लड्न सक्ने केसीले बताउँदै आइरहेका छन्। देशमा वामपन्थी शक्ति एमाले नै सरकार चलाएको, तर यसबारेमा सरकार नबोलेको प्रति उनले प्रश्न पार्दै आएका छन्। इजरायलले प्यालेस्टाइनमा बम्बर अत्याचार गरिरहेको उनले बताएका छन्। अन्तर्राष्ट्रिय अदालतले समेत इजरायलका राष्ट्रपति बेन्जामिनलाई युद्ध अपराधी घोषणा गरेर पक्राउ आदेश जारी गरेको छ। हाम्रो सरकारले यसबारेमा के गरिरहेको छ? अध्यक्ष केसीले साम्राज्यवादी स्वार्थसित जोडिएको कारणले नै नेपाल सरकार यसबारेमा बोल्न नसकेको दावी गर्दै आएका छन्। अमेरिकी तथा इजरायली साम्राज्यले प्यालेस्टाइनी र इजरायल लगायतमाथि थुपारेको युद्धको विरोध गर्दै नेपालका 12 राजनीतिक दल तथा संस्थाले दर्शकबिन जुलुससहित प्रदर्शन गरेका छन्। विरोध सभालाई अध्यक्ष केसीसहित नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे, जनता समाज पार्टी नेपालका नेता तथा राष्ट्रिय सभाका सांसद खालिद सिद्दिका, नेपाल कम्युनिस्ट पार्टीका चिरण सिंह, जनता समाज पार्टीका राजु थापा, क्रान्तिकारी कम्युनिस्ट पार्टीका रामसिंह श्री, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्व भक्त दुलाल रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने स्थानीय सरकार सञ्चालन ऐन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनलाई मान्दै स्थानीय तहले 10 असारभित्रै बजेट ल्याउनु पर्ने जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, बालेनबारे यस्तो घोषणा आएको थियो। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेपाल विद्यार्थी संघ काठमाडौँ कार्य समितिले आज शुक्रबार राजनीतिको विरुद्धमा बालुवाटारमा गरेको प्रदर्शनमा विद्यार्थी नेताहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेपाल विद्यार्थी संघ काठमाडौँका अध्यक्ष असुल केसी, सहसचिव दोर्जे तामाङ, बानेश्वर क्याम्पस अध्यक्ष प्रेम सेरेज, किर्तिपुर अध्यक्ष रोहित सेरेज, चन्द्रगिरी उपाध्यक्ष रोहन देसार, क्याम्पसका सतीश यादव र काठमाडौँ सहसचिव प्रस्ताव केसी रहेको जानकारी समेत दिँदै आएका छन्। नेवी संघले विद्यालय भर्नामा दोहोरो भर्ना बन्द गर्न, छात्रवृत्तिको पारदर्शी व्यवस्था र न्यायोचित वितरण हुनुपर्ने, प्रतिस्पर्धा शिक्षक नियुक्ति, विद्यार्थी मन्त्री विद्यालय शिक्षा ऐन तत्काल जारी हुनुपर्ने र विश्वविद्यालयमा योग्यताका आधारमा नियुक्ति हुनुपर्नेमा माग राखेर प्रदर्शन गरेको नेवी संघका केन्द्रीय सदस्य भूपेन्द्र सी थेबेले बताएका छन्। नेवी संघले पक्राउ परेका नेता तथा कार्यकर्ताको तत्काल रिहाईको माग गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूमाथि मुद्दा लगाएकै कारण पार्टीले बिदा गरे स्वीकार गर्न तयार रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनेक राशि ब्यूको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले आफूमाथि लगाएको मुद्दाको आधारमा कमिटीले बिदा गरे बिदा हुन तयार रहेको बताउँदै आइरहेका छन्। शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठनले यस्तो घोषणा समेत गर्दै आइरहेको छ। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ।